कार्यक्रम हाम्रो चासो। नमस्कार। उपभोक्ता हकहित र अधिकार संरक्षणका विषयमा सचेतना अभिवृद्धिका लागि प्रस्तुत कार्यक्रम हाम्रो चासोमा यहाँलाई हार्दिक स्वागत छ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट हरेक सोमबार बिहान 11 बजेको समाचारपछि हाम्रो चासो कार्यक्रम प्रसारण हुने गर्छ। यहाँहरूले हामीलाई मिडियम वेबका सबै फ्रिक्वेन्सीहरू लगायत देशैभरि रहेका एफएम स्टेशनहरूबाट 98, 100 र 103 मेगाहर्ज र इन्टरनेटमा रहेर www.radionepal.gov.np र रेडियो नेपालको मोबाइल एपबाट पनि सुन्न सक्नुहुन्छ। सम्पूर्ण उपभोक्ताहरू आफूले उपभोग गर्ने वस्तु र सेवाको मूल्य, शुद्धता, गुणस्तर र परिमाणका बारेमा सचेत बन्न सकुन् भन्ने उद्देश्य हाम्रो चासो कार्यक्रमको रहेको छ। हामीलाई पत्राचार गर्नका लागि हाम्रो इमेल ठेगाना हो upabhokta.radionepal@gmail.com, upabhokta.radionepal@gmail.com। आदरणीय श्रोताहरू, उपभोक्ता हकहित र अधिकारका विषयमा जानकारी प्रस्तुत गरिने यो कार्यक्रममा आज हामीले झापा जिल्लालाई छनौट गरेका छौं। झापा जिल्लामा रहनुभएका उपभोक्ताहरूले कतिको गुणस्तरीय खाद्य वस्तुहरू प्रयोग गर्न पाउनु भएको छ, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका उपभोग्य वस्तुहरू कतिको गुणस्तरीय छ त? यसकै सेरोफेरोमा रहेर हामीले झापा जिल्लाका राष्ट्रिय उपभोक्ता मञ्चका जिल्ला अध्यक्ष मदन गोपाल सुब्बासँग कुराकानी गरेका छौं। सबैभन्दा पहिले त कार्यक्रम हाम्रो चासोमा झापा जिल्लाका राष्ट्रिय उपभोक्ता मञ्चका जिल्ला अध्यक्ष मदन गोपाल सुब्बाज्यूलाई धेरै धेरै स्वागत छ।
हस् हजुर, धन्यवाद।
झापा जिल्लाको कुरा गर्ने हो भने झापा जिल्लामा बसोबास गर्ने जिल्लावासीहरूले कतिको शुद्ध खाद्य वस्तुहरू उपभोग गर्न पाउनु भएको छ? कुराकानीको सुरुवात यहीँबाट गरे।
अब यो झापा जिल्ला चाहिँ ठ्याक नजिकै छिमेकी जिल्ला भारतसँग जोडिएको जिल्ला भएको र लगभग यो झापा जिल्लाको पूर्व उत्तरदेखि दक्षिण पश्चिमसम्मको सिमाना 144 किलोमिटर खुल्ला सिमाना भएको र राज्य संयन्त्रले अवैध बाटोबाट आउने अखाद्य वस्तुलाई रोक्न खोज्दा पनि रोक्न नसकिने अवस्था यो खुल्ला बोर्डरका कारणले धेरै अखाद्य वस्तुहरू छिमेकी मुलुकबाट यो जिल्लामा भित्रिएको अवस्था छ। अब हामी उपभोक्ता अधिकारवादी संस्थाहरू, सम्बन्धित सेवा प्रदायक निकाय, जिल्ला प्रशासन कार्यालय, स्थानीय सरकार, नगरपालिका, गाउँपालिकाहरूसँग समन्वय गरेर समय समयमा बजार अनुगमन गर्ने कामहरू त गर्छौँ, तर पनि खुल्ला सिमानाका कारण जति हामीले नियन्त्रण गर्नुपर्ने हो यहाँको चाहिँ उपभोक्ताहरूलाई चाहिँ स्वास्थ्य खाद्य वस्तुहरू उपलब्ध गराउन त्यो गर्न सकिएको अवस्था चाहिँ छैन। अब यो हामी सरकारवाला निकायले यहाँका झापा जिल्लाका आम उपभोक्ताहरूलाई स्वास्थ्य तपाईँको मिसावट अखाद्य वस्तुहरू चाहिँ उहाँहरूले नखाउन्, स्वास्थ्य खाद्य वस्तुहरू नै खाउन् भनेर जति नै लागे पनि त्यो सरकार निकाय लागेर मात्रै सम्भव नहुँदो रहेछ। यो विषयमा चाहिँ सबै उपभोक्ताहरू सचेत सजग हुन जरुरी छ। अब तपाईँहरूको जस्तो यो पवित्र मिडिया जसले सुन्नुहुन्छ जुन जुन उपभोक्ताहरूले, त हामी उपभोक्ता नै यो विषयमा चाहिँ सचेत हुन जरुरी छ भन्ने कुरो उहाँहरू आफैले मनन गरेर आफूले प्रयोग गरिने खाद्य वस्तुहरू कतिको खानको लागि योग्य छ, स्वास्थ्यवर्धक छ, उहाँहरू स्वयं सचेत भइदिनु भयो भने चाहिँ त्यो सबैभन्दा राम्रो पक्ष हो। तथापि अब कतिपय चाहिँ किसान मजदुरहरू जो चाहिँ बजारबाट चाहिँ खरिद गरेर ल्याएर दैनिक उपभोग गर्नुपर्ने, गुजारा गर्नुपर्ने बाध्यता अवस्था छ, त्यस्ता व्यक्तिहरू चाहिँ यो हामीले गरेको सचेतना कार्यक्रमबाट पनि अलिक टाढा हुनुहुन्छ। उहाँहरू चाहिँ अन्यल अवस्थामै विषादीयुक्त चिजहरू चाहिँ खानुपर्ने बाध्यात्मक अवस्थामा हुनुहुन्छ। तर एउटा सचेत नागरिक, सचेत उपभोक्ताले चाहिँ तपाईँको अब बिर्तामोड चाहिँ चारवटा जिल्ला झापा, इलाम, पाँचथर, ताप्लेजुङकै व्यापारिक कृषि केन्द्र, त्यहाँनिर चाहिँ हामीहरूले पारीबाट आउने अथवा जिल्लामै उत्पादन भएका खाद्य वस्तुहरू, दैनिक उपभोग्य वस्तुहरू, सागसब्जी, तरकारी यस्ता चिजहरूलाई चाहिँ ल्याब टेस्ट गरेर मात्रै अब कति मात्रामा चाहिँ विषहरू चाहिँ प्रयोग गरिएको छ, खानालाई चाहिँ स्वास्थ्यवर्धक छैन, त्यस्तो मापन गरेर मात्रै बिक्री वितरण गर्नु भनेर चाहिँ त्यहाँका व्यापारी वर्गहरूलाई पनि हामीले भन्ने गरेका छ। त्यहाँका चाहिँ प्राविधिक कर्मचारीहरूले पनि त्यसको ल्याब टेस्ट गरेर कतिपय तरकारी सागसब्जीहरूमा पनि बढीभन्दा बढी मात्रामा तपाईँको मिसावट गरेर चाहिँ ल्याइएको, धेरैभन्दा धेरै चाहिँ यो रासायनिक मलबिउहरू चाहिँ प्रयोग गरिएको, विषादी प्रयोग गरिएको त्यस्ता चिजहरूलाई चाहिँ हामीहरूले बजारमा बेला बेलामा सरप्राइज अनुगमन गरेर चाहिँ हटाउने, त्यस्तो धेरै विषादीयुक्त चिजहरूलाई चाहिँ खाडल खनेर गाड्ने, नष्ट गर्ने कामहरू पनि गरेर आएका नै छौँ। अब जिम्मेवार उपभोक्ता नागरिकहरूले आफै नै यो विषयमा चिन्तन मनन गरेर आफूले उपभोग गर्ने वस्तु चाहिँ स्वास्थ्यवर्धक होस्, त्यस्ता खालका चिज वस्तुहरू मात्रै खरिद गरिदिए चाहिँ राम्रो हुन्थ्यो जस्तो मलाई चाहिँ लाग्दछ।
यहाँहरूको जिल्लामा केन्द्रबाट र यहाँहरूकै सहकार्यमा एउटा कार्यक्रम पनि आयोजना भएको थियो केही समय अगाडि। त्यो कार्यक्रमका बारेमा पनि केही जानकारी गराइदिनुहोस् न।
लगभग 2 हप्ता अगाडि हामीले अब यही खुल्ला सिमानाकै कुरा आउँछ, त्यसमा पनि नेपाल सरकारले चाहिँ एउटा मात्रै संस्थालाई चाहिँ एकाधिकार ढङ्गबाट व्यापार गर्नको लागि यो आयोडिन साल्ट ट्रेडिङ कर्पोरेसनलाई चाहिँ जिम्मा दिएको छ र साल्ट ट्रेडिङ कर्पोरेसनले त्यो चाहिँ आयोडिन युक्त नुन बेच्दछ। तर यो खुल्ला सिमाना भएका कारण यहाँनिर चाहिँ आयोडिन नभएको नुन, कालो नुन, सिधे नुन, ढिक्के नुन जस्ता नामका चाहिँ नुनहरू आउँछन्, जो चाहिँ मानव स्वास्थ्यलाई चाहिने आयोडिन भन्ने चाहिँ यस्तो चिज रहेछ जुन चाहिँ नुनमा मिश्रण गरेर मात्रै मानव शरीरमा प्रवेश गराउन सकिँदो रहेछ। अन्य कुनै पनि खाद्य वस्तुमा मिसाएर त्यो आयोडिन हाम्रो शरीरमा प्रवेश गर्दो रहेनछ। कि त त्यो तपाईँको अब यो समुद्रमा त पानी सबै नुनिलो हुन्छ, त्यो समुद्रमा उत्पादन भएका सी फुडहरू मार्फत चाहिँ आयोडिन प्राप्त हुँदो रहेछ। अब त्यो नेपालमा त सम्भव पनि भएन, किनभने समुद्रसँग जोडिएको मुलुक होइन, यो त लकल्यान्ड मुलुक हो। भूपरिवेष्टित मुलुकमा चाहिँ सी फुडको कल्पना गर्नै सकिँदैन। तर मानवलाई चाहिने आयोडिन चाहिँ नुनमा मिश्रण गरेर त्यो चाहिँ प्राप्त गर्न सकिँदो रहेछ, अन्य कुनै माध्यमबाट चाहिँ गर्न सकिँदो रहेछ। त्यही भएर अहिले हामी विगत 35-40 वर्ष यता आयोडिन युक्त नुन खाएकै कारणले हामीले यो घाँटीमा देखिने गलगाँडहरू जस्तो समस्याहरू देखिएको छैन। आजभन्दा 40-45 वर्ष अगाडि आयोडिनको कमीले धेरै मान्छेहरूमा चाहिँ गलगाँडको समस्या देखिने, मान्छेको एउटा सुन्दरतालाई कुरूप पार्ने चाहिँ त्यो आयोडिनको कमीले हो। गलगाँड निस्क्यो यदि घाँटीमा भने त्यसको अर्को उपचारै छैन, जीवनभरि चाहिँ हामीले अब गल्फन भेटेर चाहिँ लाएर हिँड्नुपर्ने, त्यो घाँटी छोपेर हिँड्नुपर्ने त्यस्तो अवस्था चाहिँ अहिलेको छैन। किनभने आयोडिनयुक्त नुन प्रयोग गरेर चाहिँ अवस्था भोगेको त्यस्तो अवस्थाको रोग लागेको मान्छे चाहिँ देखिँदैन। अब यही आयोडिनलाई चाहिँ तपाईँहरूले आयोडिन मिसिएको नुन चाहिँ प्रयोग गर्नुहोस्, आयोडिन बिनाको चाहिँ नुन प्रयोग गर्दा यस्ता यस्ता खालका रोगहरू लाग्न सक्छन् भनेर बढीभन्दा बढी प्रचार प्रसार गर्नकै लागि पनि हामीले यो कार्यक्रम गरेका थियौँ। अब एउटा कुरो मैले चाहिँ यहाँको पवित्र मिडिया मार्फत पनि सेयर गर्न चाहेँ, जो चाहिँ उपभोक्ताहरू यो मिडिया सुनेर बसिराख्नु भएको छ त्यसमा पनि विशेष गरेर हाम्रो भान्सा चुलो चम्कोमा रहनुहुने दिदीबहिनीहरूलाई मेरो विशेष अनुरोध, कम्तीमा हामीले दाल तरकारी भान्सामा बनाइरहँदा हाम्रो चाहिँ बानी के छ भने तरकारी ओइराउने बित्तिकै नुन हाल्ने प्रचलन छ, त्यो बिल्कुल गलत हो। त्यो नुनमा मिसिएको आयोडिन चाहिँ त्यो तरकारी पाकुन्जेलमा उडेर जान्छ। आयोडिन बिनाको मात्रै नुन हामीले खाइरहेका छौँ। त्यो भएको हुनाले तरकारी पाक्न अथवा दाल पाक्न अब लगभग 1-2 मिनट पछाडि चाहिँ म चुल्हाबाट निकाल्दैछु है भन्ने अवस्थामा मात्रै नुन प्रयोग गर्ने र सम्पूर्ण आम उपभोक्ताहरू जो चुलो चम्कोमा बस्नुहुन्छ दिदीबहिनी आमाहरू, उहाँहरूलाई चाहिँ अब तरकारी पकाउँदाखेरि नुन चाहिँ कसरी प्रयोग गर्ने, नुन कसरी हाल्ने भन्ने विधिमा चाहिँ त्यति मात्रै बुद्धि पुर्याइदिनु भयो भने पनि नुनमा भएको आयोडिन उडेर जाँदैन र हामीले तरकारी प्रयोग गर्दाखेरि आयोडिन युक्त नुन सहितको खाद्यवस्तु प्रयोग गर्न सक्छौँ भनेर चाहिँ यहाँको मिडिया मार्फत पनि भन्न चाहेँ।
झापावासीहरू चाहिँ आयोडिन युक्त नुन प्रयोग गर्नुपर्छ भन्ने कुरामा सचेत चाहिँ कतिको हुनुहुन्छ?
अब यो सचेत भन्ने कुरामा फेरि कस्तो आउँदो रहेछ भने त्यहाँ एकजना उपभोक्ता मित्रले यो चाहिँ कुरा अब हामी अनभिज्ञ छौँ, यस कुरालाई बढीभन्दा बढी प्रचार प्रसार गर्नको लागि यो धार्मिक कार्यक्रममा पुराण भन्ने व्यासाचार्य पण्डितहरूलाई यो कुरो भनियो भने त्यो पुराण सुन्न जाने पनि धेरै महिला दिदीबहिनी आमाहरू जानुहुन्छ। उहाँहरू त्यो व्यासाचार्य गुरु पण्डितहरूलाई चाहिँ भनियो भने र उहाँहरूले केही समय चाहिँ प्रचार प्रसार गरिदिनु हो भने यो एकदम राम्रो अवसर पनि हुन्छ भनेर चाहिँ भन्नुभएको थियो। त्यहाँ जिज्ञासा कुरा उठाउनु भएको थियो। मैले त्यस कुरालाई फलोअप गरेर दुई चारजना पण्डितजीहरूलाई तपाईँहरूले चाहिँ अलिकति उपभोक्ताहरूको लागि धर्म गरिदिनु पर्यो, यो आयोडिन युक्त नुन प्रयोग गर्ने विधिका विषयमा तपाईँहरूको धार्मिक कार्यक्रममा भनिदिनु पर्यो भनेको उहाँहरूले त फेरि ठ्याक्कै उल्टो कुरा गर्नुभयो। यो आयोडिन युक्त नुनले महिलाहरूमा चाहिँ बाँझोपन ल्याउने, यसका चाहिँ विरोधी छौँ हामी, चाहिँ अब सिधे नुन र ढिके नुनको मात्रै गर्छौँ, यो कुरा गर्दैनौँ भन्नुभयो। अनि तपाईँको आजको चाहिँ मेडिकल साइन्स, आजको विज्ञानले मान्छेमा हुनुपर्ने चाहिँ गलगाँड यस्ता रोगहरूबाट बचाउनको लागि आयोडिन युक्त नुन प्रयोग गर्ने भनेर नेपाल सरकार आफै लागेको छ। तपाईँहरू अब धार्मिक कार्यक्रममा लाग्ने पण्डितज्यूहरूको यस्तो कुरा गर्नुहुन्छ भने तपाईँहरूले गरिने सबै धार्मिक कार्यक्रमहरू हामी बहिष्कार गरिदिन्छौँ भनेर मैले त त्यसो भने हो। तपाईँहरूले शास्त्रका कुरा जोड्नुभयो, यो चाहिँ मेडिकल साइन्सले तपाईँको आयोडिन युक्त नुन प्रयोग गर्दा त झन् महिलाहरूलाई त्यसको चाहिँ भ्रूणमा विकास हुने, तपाईँको सबल राम्रो बच्चाहरू चाहिँ पैदा हुने भनेर चाहिँ साइन्सले प्रमाण गरेको कुरा तपाईँहरूले शास्त्रमा जोडेर यो गलत खालको चाहिँ प्रचार प्रसार गर्नुहुन्छ भने तपाईँहरूको चाहिँ धार्मिक कार्यक्रम हामी बहिष्कार गरिदिन्छौँ भने त्यस पछाडिको उहाँहरूको प्रतिक्रिया त्यस्तो खासै आएन।
अब यस्ता किसिमका कार्यक्रमहरू बेला बेलामा आयोजना हुनुपर्ने जस्तो देखिन्छ।
बिल्कुल बिल्कुल, हामीले लगभग त्यो 2.5-3 घन्टाको अन्तर्क्रिया यो आयोडिनकै विषयमा राखेका थियौँ। विज्ञ डाक्टर साहबहरू, अब मेरो त राष्ट्रिय उपभोक्ता मञ्चका केन्द्रीय अध्यक्ष प्रेमलाल महर्जनज्यू नै आउनु भएको थियो, साल ट्रेनिङका उप निर्देशक ज्यूहरू आउनु भएको थियो, जिल्लाको अनुगमन समितिका संयोजक सहायक सिडिओ साहबहरू, सबैजनाहरू चाहिँ उहाँहरू चाहिँ सेवा प्रदायकको तर्फबाट जवाफदेही दिने हिसाबले आउनु भएको थियो। त्यहाँनिर सवाल जवाफहरू पनि राम्रो राम्रो खालका कुराहरू जो चाहिँ विभिन्न सङ्घ संस्थाबाट चाहिँ अन्तर्क्रियामा भाग लिन आउनु भएको थियो, उहाँहरू पनि 3 घन्टासम्म उत्सुकतापूर्वक त्यो चाहिँ कार्यक्रममा बस्नुभयो। कोही एकैजना पनि निस्केर जानु भएन। बिर्तामोड नगरपालिकाको मेयर चाहिँ पवित्र महतारा परसाईज्यू, उहाँलाई चाहिँ चिफ गेस्ट राखिएको थियो। उहाँले पनि एकदम त्यो हाम्रो कार्यक्रम ध्यानपूर्वक यो चाहिँ उपभोक्ताहरूले सुन्नै पर्ने जान्नै पर्ने कार्यक्रमहरू राखिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भनेर पनि जानुभयो। यो चाहिँ कार्यक्रम एकदम प्रभावकारी नै रह्यो त्यति बेला।
खाद्य वस्तुहरू भित्र्याउँदाखेरि त्यो प्रयोगशालामा लगेर हेर्ने त्यस्तो केही व्यवस्था पनि छ कि छैन त?
छ बिर्तामोडको चाहिँ त्यो कृषि बजारमा चाहिँ पारीबाट आएका खाद्य वस्तु हुन् या चाहिँ आफ्नै जिल्लामा उत्पादन भएका खाद्य वस्तुहरू त्यहाँ चाहिँ ल्याब टेस्ट गराएर मात्रै बिक्री वितरणको गर्नको लागि चाहिँ राखिएको छ। त्यो ल्याब टेस्ट भएर मात्रै बिक्री वितरण हुन्छ।
त्यो ल्याब टेस्ट गराउँदाखेरि चाहिँ कस्ता किसिमका अखाद्य वस्तुहरू चाहिँ भेटिएको छ त?
धेरै जस्तो त यो हरियो सागपातहरूमा चाहिँ बढी विषादी मिसिएको पाइएको छ। जस्तै अब गोलभेडामा भयो, तपाईँको यो भिन्डीमा, रायोको साग, फुलकोपी, बन्दाकोपी यस्ता तरकारीमा चाहिँ बढी विषादी मिसिएको चाहिँ पाइएको छ।
झापा जिल्ला भनेपछि अन्न तथा सागसब्जी अनि तरकारीहरू अलि धेरै नै उत्पादन पनि हुन्छ भनिन्छ। त्यहाँ कृषकहरू कतिको सचेत हुनुहुन्छ त विषादी प्रयोग गर्नुहुन्न भन्ने कुरामा?
विषादी प्रयोग गर्नुहुन्न भन्ने कुरामा सचेत हुनुहुन्छ, तथापि उत्पादन बढाउनको लागि र बढीभन्दा बढी आय अर्जन गर्नका लागि किसानहरूले बढी विषादी प्रयोग गरेर उत्पादन बढाउनको लागि प्रयोग गर्छन् होला मलाई जहाँसम्म लाग्छ। किनभने सीमित जमिनलाई प्रयोग गरेर एउटा चाहिँ परिवार लालन पोषण गर्नुपर्ने बाध्यात्मक अवस्था पनि किसानहरूलाई छ। तर अब त्यो बढी उत्पादन गर्ने उद्देश्यले बढी विषादी प्रयोग गरेर उत्पादन गरिएको वस्तुले त मानव स्वास्थ्यलाई हानिकारक नै हुन्छ। सबै आफूलाई चाहिने चाहिँ खाद्य वस्तु त एउटै किसानले आफ्ना लागि उत्पादन गर्न सक्दैन। आफूले चाहिँ एउटा आइटमको उत्पादन गरेर बढी चाहिँ विषादी प्रयोग गरेर बेच्यो भने उसले उपभोग गर्ने अन्य खाद्य वस्तुहरू पनि त अर्कोले उत्पादन गरेको बढी विषादी हुन सक्छ। त्यही भएर एउटा धर्म नछाडिकन यो चाहिँ बढी विषादी प्रयोग गरेर चाहिँ यो उत्पादन गर्नु हुँदैन, मैले बढी नाफा कमाउनु हुँदैन भन्ने चेतना चाहिँ जबसम्म उत्पादन गर्ने किसानहरूलाई आउँदैन तबसम्म एकले अर्कोलाई मार्ने मराउने काम चाहिँ गर्ने रहेछन् जस्तो चाहिँ बुझेका छौँ हामीले। तथापि यो एउटा सेवा धर्म सम्झेर यो अब मैले बढी विषादी प्रयोग गरेर उत्पादन गरेको चिजले अर्को चाहिँ उपभोक्तालाई मानव स्वास्थ्यमा बढी असर पर्न सक्छ, मैले यसो गर्नु हुँदैन भनेर चाहिँ एउटा धर्म नछाडिकन उत्पादनमा लागिदिए हुन्थ्यो जस्तो हामीलाई चाहिँ लाग्छ। हामी त्यही ढङ्गबाट पनि सचेतना कार्यक्रमहरू गर्छौँ। अब कतिपयहरू चाहिँ अब यो धर्मको सीमा नाङ्नु हुँदैन भन्ने किसानहरूले त त्यही ढङ्गको त्यही अनुपातमा मानव स्वास्थ्यलाई चाहिँ हानि नहुने किसिमले उत्पादन गर्नुहुन्छ। त्यो त अब हामीले सहजै उपभोग गर्नलाई पनि गरिरहेकै छौँ। तर कतिपयहरूले चाहिँ बढीभन्दा बढी चाहिँ आय आर्जन गर्नको लागि बढी विषादी प्रयोग गरेर कृषि उत्पादन गरेको पनि पाइन्छ।
आदरणीय श्रोताहरू, भर्खरै मात्र सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल खोल्नु भएको छ भने यहाँहरूले सुनिरहनु भएको छ कार्यक्रम हाम्रो चासो। हाम्रो चासो कार्यक्रममा आज हामीले कुराकानी गरिरहेका छौं झापा जिल्लाका राष्ट्रिय उपभोक्ता मञ्चका जिल्ला अध्यक्ष मदन गोपाल सुब्बासँग। उहाँसँगको कुराकानीलाई पुनः निरन्तरता दिँदैछौँ। किसानहरूले कृषि उत्पादन गर्नका लागि स्थानीय तहबाट चाहिँ के कस्ता सहयोगहरू प्राप्त गरिरहेको छ, त्यसको बारेमा पनि केही जानकारी छ त?
यो मुलुकै तपाईँको 80-84% नागरिकहरू कृषि पेसामा आधारित कृषकहरू नै छन्। अब राज्यले पनि किसान लक्षित कार्यक्रमहरू तपाईँको तरकारी खेती, तपाईँको सब्जी खेती, अन्य धान मकै गहुँ उत्पादन खेती सबैतिर चाहिँ अनुदान दिने स्थानीय नगरपालिका गाउँपालिकाहरूले चाहिँ किसान लक्षित कार्यक्रमहरू प्रशस्त गरेको पाइन्छ। कतिपय ठाउँमा चाहिँ सिँचाइ सुविधाहरू चाहिँ वार्डै पछि एउटा टोल टोलमा पनि टोल लक्षित गरेर पनि गरेको कार्यक्रमहरू चाहिँ छ। अब यो स्थानीय सरकारबाट गरिएका किसानहरूलाई चाहिँ अनुदानमा दिएर बढीभन्दा बढी चाहिँ कृषि खाद्य वस्तुहरू उत्पादन गर्न स्थानीय सरकारले गरेको जुन यो कार्यक्रम छ, तर यो पर्याप्त चाहिँ छैन। तथापि केही न केही चाहिँ अहिलेको समयमा किसानहरूलाई चाहिँ राहत पुगेको मैले चाहिँ महसुस गरेको छु।
कतिपय अवस्थामा गैर कृषकहरूले चाहिँ त्यस्ता किसिमका सुविधा अनुदानहरू कागजपत्र मिलाएर प्राप्त गरेका छन् भन्ने गुनासोहरू पनि सुनिन्छ। झापामा पनि त्यस्तो अप्ठ्यारो छ?
यो त गुनासो होइन नि, यथार्थै हो। योभन्दा अगाडिका सरकारका कार्यकर्ताहरूले कागजी कुराहरू मात्रै पुरा गर्ने, जसले न किसान हो, न कुनै खेतीपाती गर्छ, न कुनै अन्न उत्पादन गर्छ, एउटा चाहिँ राजनैतिक दलको कार्यकर्ता भएको नाताले केन्द्रबाट आउने अनुदानहरू कागजपत्र मिलाएर करोडौँ कुम्ल्याएको उदाहरणहरू छ हामीसँग।
अनि यस्तो किसिमको थाहा पाएर पनि तपाईँहरूले चाहिँ केही पहल गर्नु भएन? साँच्चै जो कृषि कर्ममै लाग्नु भएको छ उहाँहरूले नै यस्ता किसिमका अनुदान सुविधाहरू प्राप्त गर्नुपर्छ भन्ने कुरामा?
अब जो किसानहरू हो, जो किसानहरू प्राकृतिक प्रकोपबाट, खडेरीबाट चाहिँ उनीहरूले लक्ष्य अनुसार चाहिँ उत्पादन गर्नुपर्ने कृषिजन्य वस्तुहरू उत्पादन नभएपछि उत्पादनका लागि त्यस पाउनुपर्ने चाहिँ अनुदानका लागि पहल गर्छन्, तिनीहरूको त सुनवाई नै हुँदैन। राज्यसम्म तिनीहरूको कुरै आवाजै पुग्दैन। अब विरोधै गर्दा, तिनीहरूका विरुद्धमै कुरा गर्दाखेरि पनि कुरा सुनिने मान्छेहरूले उनीहरूकै कुरा नसुनेपछि अब यो यसको उपचार कहाँ खोज्न जाने हो? अब नेपाल सरकारमा उनीहरूकै मान्छे, उनीहरूकै पहुँच। अब जो चाहिँ किसानहरू छ, जो चाहिँ कृषकहरू छ, जसले पाउनुपर्ने अनुदान हो तिनीहरूले त कहिल्यै पाउँदै पाउँदैनन्।
खालि कागजी मिलाए, कार्यकर्ताहरूलाई चाहिँ भरण पोषण गरे। अब अहिले आएको सरकारलाई पनि त्यही भएर पनि विस्थापित गरेर नयाँ सरकार ल्याएको हुन सक्छ जस्तो मलाई चाहिँ लाग्छ। अहिलेको जुन 82 सालको चाहिँ चुनावको नतिजा अति गरे अति गरे क्षति हुन्छ खति हुन्छ भन्ने उदाहरण पनि यसपालिका मतदाताहरूले दिएको जस्तो लाग्छ। अब हेरौँ, अब अहिले आएको सरकारले कतिको चाहिँ वास्तविक र सम्बन्धित किसानहरूलाई अनुदान दिएर कृषि उत्पादन बढाउन सक्छ अनि मात्रै कुरा गर्न सकिएला। अब जुनै जोगी आए पनि कानै चिरेका भन्नुपर्ने अवस्था आउने हो कि केही परिवर्तन हुन्छ, त्यो भविष्यको समयले बताउला।
झापा जिल्लाको कुरा गर्ने हो भने खानेपानीको अवस्था चाहिँ कस्तो छ, कतिको गुणस्तरीय खानेपानी चाहिँ खान पाइन्छ, त्यसको बारेमा पनि जानकारी गराइदिनुहोस् न।
अब यो खानेपानीका विषयमा पनि अब म चाहिँ उपभोक्ता अधिकार संस्थामा चाहिँ लागेको हुनाले हामीले खानेपानी संस्थानबाट वितरित खानेपानी त शुद्ध नै छ, त्यो मात्रै नभएर तपाईँको व्यक्ति कम्पनी दर्ता गरेर चाहिँ जसले चाहिँ शुद्ध पिउने पानी बोतलमा जारमा प्याकेजिङ गरेर बेच्नुहुन्छ तिनीहरूको पनि 6 महिना वर्ष दिनमा हामीले मानव स्वास्थ्यका लागि आवश्यक पर्ने विभिन्न मिनरलहरू अथवा त्यसमा पाइने पिएचहरू मापन गर्ने गरेका छ खाद्य गुणस्तर तथा नियन्त्रण कार्यालयसँग समन्वय गरेर। र हाम्रो एरियामा चाहिँ खानेपानी संस्थानबाट वितरण गरिएका पानीहरू शुद्ध नै छ, त्यो मानव स्वास्थ्यका लागि चाहिने पिएचहरू नै प्राप्त छ। सुरुवाती दिनहरूमा त अब हामीले शुद्ध पिउने पानी खानुपर्छ, जो चाहिँ खानेपानीबाट वितरण गरेको पानी मानव स्वास्थ्यको लागि चाहिँ लाभदायक हुन्छ। हामी मानव जातिलाई 90% रोग त पानीका कारण लाग्छ। हामीले शुद्ध पिउने पानी मात्रै प्रयोग गऱ्यौँ भने हाम्रो आयु अरू 10 वर्ष बढ्न सक्छ भनेर चाहिँ हामी गाउँ टोल वडामा प्रचार प्रसार गर्दै जाँदा अलिक पहिलाका पिँढीका हाम्रा चाहिँ अगाडिका अभिभावकहरूले हामी त होलीका पानी खाएर चाहिँ अहिलेसम्म चाहिँ बाँचेका मान्छे किन यो पैसा तिरेर पानी खानु पर्यो भन्ने कुराहरूको पनि हामीले सामना गऱ्यौँ। तपाईँको आजभन्दा लगभग 18-20 वर्ष अगाडि यो बिर्तामोडकै सवालमा 2200 मात्रै चाहिँ उपभोक्ता थिए भने आज त्यो सङ्ख्या बढेर 15,000 घर परिवारभन्दा बढी अहिले खानेपानी संस्था 4-5 वटा पानीका ट्याङ्कीबाट वितरित खानेपानीहरू नै उपभोग गर्दै हुनुहुन्छ भनेपछि अहिले शुद्ध पिउने पानी हामीले प्रयोग गर्नुपर्ने रहेछ भन्ने चेतना चाहिँ आम उपभोक्तामा आएको अवस्था छ।
खानेपानी सँगसँगै स्वास्थ्यको कुरा गरौँ न, कतिको गुणस्तरीय स्वास्थ्य सेवा पाउनु भएको छ झापावासीले?
अब स्वास्थ्यको हकमा त तपाईँको जुन चाहिँ अब जिल्ला हस्पिटल अहिले त प्रत्येक नगरपालिकाले आफ्नो नगर क्षेत्रभित्रका नागरिकहरूको लागि भनेर नगर हस्पिटल पनि सञ्चालन भएका छन्। प्रत्येक वडा वडामा स्वास्थ्य चौकी, उपस्वास्थ्य चौकीहरू छन्। तर अब यो नागरिकहरूको लागि, उपभोक्ताहरूको लागि स्वास्थ्यको रहनको लागि बनिएका स्वास्थ्य संरचनाहरू छोडेर जो मान्छे चाहिँ अलिक आर्थिक पहुँच भएका मान्छेहरू त सबै निजी हस्पिटलमै जाँदा रहेछन्। अब सरकारी स्तरबाट बनिएका हस्पिटलमा त तपाईँको मजदुर, किसान जो गरिबीका रेखामुनि छन् ती व्यक्तिहरू मात्रै गएको देखिन्छ यहाँनिर। किनभने जुन सुविधा तपाईँको प्राइभेट हस्पिटलमा छ त्यत्तिकै सुविधा सरकारी स्तरबाट सञ्चालन भएका अस्पतालमा पाए तापनि किन हो किन अब त्यो आर्थिक अवस्था सबल भएका चाहिँ नागरिकहरू निजी हस्पिटलतिरै जान्छन्। खालि अब सरकारी स्तरबाट सञ्चालन भएका हस्पिटल, स्वास्थ्य चौकी, उपस्वास्थ्य चौकीमा चाहिँ तल्लो वर्गका मान्छेहरू मात्रै जान्छन्। तर नेपाल सरकारले चाहिँ जुन यो बालबालिकालाई चाहिँ दिइने खोप जुन छ त्यो खोपमा चाहिँ फेरि धनी गरिब कुनै छुट्टिँदैनन्, सबैले त्यो चाहिँ सबैले प्रयोग गर्छन्। 5 वर्ष मुनिका बालबच्चालाई चाहिँ बिसिजीको खोप, भिटामिन ए को खोप, अन्य के विभिन्न खोपहरू हुन्छ। त्यो खोपको लागि चाहिँ धनी गरिब होइन, सबै नागरिकले चाहिँ उपभोग गरेको चाहिँ देखिन्छ।
हजुर, अब शिक्षाको पनि अवस्था कस्तो छ त्यसको बारेमा पनि केही जानकारी गराइदिनुहोस् न।
शिक्षाको अवस्था पनि त्यस्तै नै हो। तपाईँ अब सामुदायिक विद्यालय, अब सरकारी स्तरबाट चाहिँ सञ्चालन भएका विद्यालय र निजी स्तरबाट चाहिँ सञ्चालन भएका विद्यालय हामीले हेर्दाखेरि अब यो दुई खालको शिक्षा नागरिकहरूले लिइरहेछन्। अब दुई खालकै नागरिक पो उत्पादन हुने हो कि यो मुलुकमा भन्ने चाहिँ हामीहरूलाई डर थियो एक ताका कुनै समयमा। तर अहिले पछिल्लो समयमा आएर सामुदायिक विद्यालयको पनि पठन पाठन शैक्षिक गुणस्तर चाहिँ अलिकति वृद्धि भएको कारणले र निजी विद्यालयमा चाहिँ बढी चर्को मूल्य तिर्नुपर्ने भएका हुँदा अहिले चाहिँ यो सामुदायिक विद्यालयको चाहिँ भर्नाको अवस्थामा तपाईँको बढीभन्दा बढी विद्यार्थीहरू चाहिँ निजी विद्यालयबाट अभिभावकहरूले निकालेर अहिले सामुदायिक विद्यालयमा चाहिँ एडमिसन लिनको लागि जुन परीक्षा दिइन्छ, एउटा चाहिँ कुनै सामुदायिक विद्यालयले 250 जना विद्यार्थी भर्ना अभियानमा राखेको छ भने तपाईँको 1000-1200 भन्दा बढी विद्यार्थीहरू अहिले सामुदायिक विद्यालयमा आउन थाले। त्यो भएको हुनाले अहिले चाहिँ सामुदायिक विद्यालयको पनि शैक्षिक गुणस्तर चाहिँ अभिवृद्धि भएछ, अभिभावकहरूले बुझ्न थाल्नु भएछ। हामीले फकट्टे पैसा चाहिँ निजी विद्यालयमा शिक्षाको गुणस्तर सम्झेर चाहिँ गरेछौँ, यो चाहिँ गलत रहेछ। सामुदायिक विद्यालयमै हाम्रा चाहिँ विद्यार्थीहरूले गुणस्तरीय शिक्षा चाहिँ प्राप्त गर्न सक्ने रहेछन् भन्ने दिमाग चाहिँ अहिलेका अभिभावकमा पर्न थालेको मैले चाहिँ महसुस गरेको छु।
सडक यातायातको अवस्था अनि यहाँ गुड्ने सार्वजनिक यातायातको अवस्था पनि सुनाइदिनुहोस् न।
अब अहिले ठ्याक्कै भन्नुपर्दाखेरि यो एसियन हाइवे चाहिँ अब झापाको काँकरभिट्टाबाट सुरु हुन्छ। त्यो एसियन हाइवे बन्ने क्रममा छ र सडकको चाहिँ अवस्था कमजोर छ। अब नेपालमा सडकको क्षमताभन्दा बढी गाडी 4 पाङ्ग्रे, तपाईँको 2 पाङ्ग्रे, 10 पाङ्ग्रे, 18 पाङ्ग्रे, 20 पाङ्ग्रे गाडीहरू चाहिँ जुन चाहिँ रोडको क्षमता छ त्यो क्षमताभन्दा बढी गाडी बिक्री वितरण गर्ने गरेको देखिन्छ, पाइन्छ। यसमा चाहिँ वास्तवमा राज्यले, सरकारले अब हाम्रो मुलुकमा रहेको सडकको क्षमता कति छ त्यो क्षमताको आधारमा मात्रै चाहिँ यी सवारी साधनहरू बिक्री गर्नुपर्छ भन्ने एउटा चाहिँ ठोस निर्णय नीति ल्याएर चाहिँ गर्यो भने यो नियन्त्रण होला। नभए अहिलेको यो जुन परिस्थिति छ, परिवेश छ, यो परिवेशले भोलिका दिनमा फेरि पनि रोडको क्षमताभन्दा, सडकको क्षमताभन्दा बढी गाडी यहाँ हुने अनि यो गाडीको सडक चाहिँ को स्तर उन्नति नहुने, त्यो सडकभन्दा बढी चाहिँ गाडी भयो भने अनि दुर्घटना देखिन्छ। अब यो सवारी दुर्घटना न्यूनीकरण गर्नका लागि चाहिँ यो बाटोको क्षमताभन्दा बढी चाहिँ गाडी ल्याउनु भएन।
हजुर, हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। अन्त्यमा रेडियो नेपाल सुनेर बस्नुभएका तमाम आदरणीय श्रोताहरूलाई शुद्ध खाद्य वस्तुहरू प्रयोग गर्नका लागि यहाँको सल्लाह सुझाव केही छ?
मैले चाहिँ आम उपभोक्ताज्यूहरूलाई आफूले उपभोग गर्ने वस्तुहरू यहाँहरूले पहिचान गरेर आफ्नो स्वास्थ्यलाई ख्याल गरेर यो वस्तु उपभोग गर्दा चाहिँ मेरो चाहिँ मानव स्वास्थ्यलाई चाहिँ कुनै हानि नोक्सानी पुर्याउँदैन भन्ने पहिला यो यहाँहरूले आफै मापन गर्नु पर्यो। तत्पश्चात आफूले उपभोग गर्ने सेवा वस्तुको चाहिँ मूल्य कति छ त्यो चाहिँ एमआरपी हेरेर मात्रै, त्यसमा लेखिएको एमआरपी मूल्य अनुसार मात्रै खरिद गरिदिनु होला। त्यसमा पनि अहिले उद्योगबाट उत्पादित वस्तुहरू प्याकेजिङ फुडहरू नै हुन्छ, त्यस्तोहरू चाहिँ म्याद गुज्रिएको छ कि डेट एक्सपायर पहिले भइसकेको वस्तुहरू पो चाहिँ दोकानदारले बिक्री वितरण गरिरहेको छ कि, तपाईँको हामीले समय दिएर गर्न सक्ने अनुगमन त गरौँला, हाम्रो चाहिँ पहुँच नपुगेको ठाउँमा तपाईँ स्वयं उपभोक्ता सचेत भइदिनु भएन भने तपाईँहरू आफै ठगिन सक्नुहुन्छ। त्यही भएर यो पवित्र सञ्चार मिडिया सुनिरहनुभएका आम झापावासी उपभोक्ताहरू मात्रै नभएर सम्पूर्ण नेपालकै उपभोक्ताहरूलाई चाहिँ मेरो विशेष अनुरोध, तपाईँहरू आफै चनाखो हुनुभयो, आफै सबै कुरा जान्ने बुझ्ने हुनुभयो भने तपाईँ आफैबाट ठगिने उपायबाट चाहिँ बस्नुहोस्। सबै कुरा हेरेर बुझेर जाँचेर मात्रै आफूले प्रयोग गर्ने खाद्य वस्तुहरू चाहिँ प्रयोग गर्नुहोस् भन्न चाहन्छु।
हजुर, हामीलाई समय उपलब्ध गराएर झापामा रहेको खाद्य वस्तुहरू सँगसँगै शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका बारेमा यहाँले महत्त्वपूर्ण जानकारी गराइदिनु भयो। कार्यक्रम हाम्रो चासो र रेडियो नेपालकै तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद म्याम। यहाँले पनि उपभोक्तालाई चाहिँ सचेतना गराउने जुन कार्यक्रम दिनुभयो राष्ट्रिय उपभोक्ता मञ्चको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट रेडियो नेपाललाई धेरै धेरै धन्यवाद। नमस्कार।
भर्खरै यहाँहरू समक्ष हामीले राख्यौं झापा जिल्लाका राष्ट्रिय उपभोक्ता मञ्चका जिल्ला अध्यक्ष मदन गोपाल सुब्बासँग गरिएको कुराकानी। स्वस्थ, सुलभ र उचित मूल्यमा स्तरीय सेवा सुविधाको उपभोग गर्न पाउनु तपाई हामी प्रत्येक उपभोक्ताको अधिकार हो। ऐन कानून र नीति नियमले उपभोक्ताहरूको विभिन्न अधिकारहरूको संरक्षण गरेको छ। हामीले बुझ्नुपर्छ कि अधिकार कानूनले व्यवस्था गरेर मात्र पुग्दैन, तपाई हामी उपभोक्ता स्वयंले पनि आफूले उपभोग गर्ने सेवा सुविधाका विषयमा जागरुक बन्नै पर्छ, आफ्नो अधिकारको खोजी गर्नै पर्छ। उपभोक्ता हक संरक्षण र अधिकारका विषयमा सचेतना अभिवृद्धिका लागि प्रस्तुत कार्यक्रम हाम्रो चासो आजलाई यति नै। तपाई पनि उपभोक्ता हक संरक्षण र अधिकारका विषयमा कुनै कार्यक्रम गर्दै हुनुहुन्छ भने यहाँहरूले गर्ने कार्यक्रमहरूलाई हामी हाम्रो चासो कार्यक्रम मार्फत सम्पूर्ण उपभोक्ताहरूमाझ पुर्याउने कोसिस गर्छौं। हामीलाई पत्राचार गर्नका लागि हाम्रो इमेल ठेगाना हो upabhokta.radionepal@gmail.com, upabhokta.radionepal@gmail.com। हवस् त अब आजको लागि उपभोक्ता हकहित र अधिकार संरक्षणमा समर्पित हाम्रो चासो कार्यक्रम यही सकिएको छ। वस्तु र सेवा सुविधाको प्रयोग गर्दा मूल्य, शुद्धता, गुणस्तर र परिमाणमा सचेत बनौं, यहाँहरूमा यही अनुरोध गर्दै प्राविधिक मित्र मिनर्वा वज्राचार्य सहित रिता तिमल्सिना बिदा हुन्छु। अर्को हप्ता आजकै समयमा हाम्रो चासो कार्यक्रम सुन्न नभुल्नुहोला। नमस्कार।